विशेषतः आज म के कुरा गर्न चाहन्छु भने जुन चाहिँ हाम्रो देश नेपालमा चाहिँ विकासको गतिको कुरा गर्नुपर्दा एकदम सुस्त गणतन्त्र आएको ठ्याक्कै कति भने लगभग 2 दशक जति भइसक्दा पनि देशमा विकास हुन नसकेको। त्यस कारणले हामी आजका युवाहरूले चाहिँ के गर्नुपर्छ भने युवाहरू म विदेशै भए तापनि मैले नेपालमा सायद हामीलाई पाउने जति तलब ज्याला पाउनु नसकेर हामी सायद आइयो होला। सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु हाम्रो विकासको लागि के चाहियो भने अब हामी चाहिँ यसरी नेपाललाई यसरी नै विकास गर्नका निम्ति हामीले चाहिँ म चाहिँ भन्छु हृदयदेखि नै हर्क साम्पाङको बाटोमा हिँड्नुपर्छ। उहाँको विशेषतः आज मैले कुरा गर्नुपर्दाखेरि के छ भनेदेखि उहाँको विकास गर्ने क्रम चाहिँ दक्षिण कोरियाको शैलीमा एकदमै मिलिरहेको छ। दक्षिण कोरिया पनि छोटो समयमा धेरै विकास भएको देश हो। त्यसै कारणले गर्दाखेरि कस्तो भने आफ्नो गाउँ आफै बनाऊ अभियान जब दक्षिण कोरियाले गर्न थाल्यो त्यहाँदेखि चाहिँ विकास एकदमै तीव्र गतिमा भएको हो। श्रम गर्नुपर्छ, यो देशमा पनि अनिवार्य श्रम गर्ने कानुन छ। 2 वर्ष अनिवार्य श्रम गर्नु पर्यो कि या त सैनिकमा जानुपर्ने, त्यस्तो नियमहरू बनिरहँदाखेरि जुन चाहिँ हाम्रो हर्क साम्पाङले गर्नुभएको कामहरूप्रति श्रम गर्नुपर्छ। ऋणमा चाहिँ विकास गर्नु हुँदैन, आफ्नै बजेटले गर्नुपर्छ। अहिले जुन चाहिँ हाम्रो उद्योग धन्दाहरू कल कारखानाहरू खोलिरहँदाखेरि साबुन फ्याक्ट्रीदेखि लिएर बेसार फ्याक्ट्रीहरूदेखि लिएर देशमा चाहिँ धेरै यस्ता कारखाना खोल्नु जरुरी छ। हाम्रो अब पुराना नेता भनौँ नेताहरूले चाहिँ त्यस्ताहरू पनि भएको कति हाम्रो त्यस्ता फ्याक्ट्रीहरू वीरगन्ज कारखाना त्यहाँदेखि लिएर चप्पल कारखाना सबै चाहिँ कति त्यस्तो त कति कति कारखानाहरू गोरखकाली टायर कारखानाहरू कति धेरै बन्द गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ कारखाना खोल्नु जरुरी छ। कोरियामा पनि त्यही हो भएको, सुरुमा भएको त्यही हो। त्यही भएर यहीँको जनता आफै सचेत भएको। हामी जबसम्म हाम्रो देशमा हामी जनताहरू चाहिँ सचेत हुँदैनौँ तबसम्म चाहिँ विकास हुन सम्भव छैन है साथीभाइहरू। हामी सचेत हुनुपर्छ, भोट दिँदाखेरि सोचेर बुझेर मात्र दिन हामीहरू जरुरत छ है त मित्रहरू। यहाँ चाहिँ कस्तो भने पहिला जति पनि विदेश गएको थियो त्यो मान्छेहरूलाई विदेश सिप ज्ञान जानिसकेपछि स्वदेश फर्काएर त्यही सिप लगाएर काम गरेर अनिवार्य यहाँको 75 वर्ष 85 वर्षको पनि मान्छेहरू चाहिँ काम गरिराखेको हुन्छ। त्यही भएर हाम्रो देश नेपालमा 40-45 पुगेपछि बसेर तास मासु भात खाएर नै गरिरहेको हुन्छ, झोले भइराखेको हुन्छ। त्यही भएर अब हामीहरू चाहिँ हर्क साम्पाङको बाटोमा हिँड्न चाहिँ एकदम जरुरी छ साथीहरू। म चाहिँ यो भन्छु, यो विकास देखेर हाम्रो एकैचोटि नहोला तर त्यो बाटोमा हामीले सबै गऱ्यौँ भने चाहिँ एकदम राम्रो छ। उहाँले गर्ने श्रम फ्याक्ट्रीहरूदेखि लिएर उहाँले गरेको कार्यहरू एकदम राम्रो छ। यो शैली दक्षिण कोरियाको शैलीसँग एकदम मिल्ने भएर हामी जनता नै सचेत हुन एकदम जरुरी छ। दक्षिण कोरियाको विकास तीव्र गतिमा भइरहँदा यस्तो विकास भइरहेको छ, हेर्नुहोस् न, सानो सानो कुरा यस्तोहरू फ्रीमा हेर्न पाइन्छ सबै कुराहरू। त्यही भएर यहाँको जनताहरू चाहिँ पहिला कोइला खानीमा कता जापानतिर कतातिर काम गरेको मान्छे फर्काएर ल्याएर यहाँको जनता एकदम मेहनती काम भन्छ कोरियन भाषामा येल्सिमी भन्छ, मेहनत साथ गर्छन्। हामीलाई हेर्नु त आज कति विदेशीहरूलाई लिएर आएको छ। हाम्रो देशमा पनि त्यस्तो गर्न सकिन्छ। हुन त म एउटा विदेश बसेर यस्तो कुराहरू गरिरहेको छु। तपाईँहरूलाई कतिलाई मनपर्छ मन पर्दैन, सायद मन नपर्ने मान्छेहरू पनि हुन्छ, किनकि हर्क साम्पाङ मन नपराउने, उहाँले हर्क साम्पाङलाई मन पराउने होइन, उहाँको कामलाई मन पराउने हो भन्छु म चाहिँ। उहाँको काम कस्तो छ, कामलाई मन पराउनु पर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई काम कस्तो लाग्छ, उहाँको काम गर्ने शैली हेर्नु न कति राम्रो छ, त्यत्रो कामहरू गरिराख्नुपर्छ, हामीले देखेकै हो। अन्त जनताको काम गर्ने मान्छे हो क्या ऊ चाहिँ। त्यही भएर नीति नियमहरू बन्नु पनि जरुरी छ। हर्क साम्पाङले चाहिँ धरानमा पानी ल्याएर हेर्नुहोस् त्यत्रो कामहरू गरिराख्नु भएको छ। पानी लिएर अनि त्यहाँदेखि दुर्व्यसनमुक्त क्षेत्र धरानलाई बनाएर गरिराख्नु भएको छ। यो चाहिँ देशव्यापी रूपमा नेपालको चाहिँ देशव्यापी रूपमा सञ्चालन गर्यो भने सायद विकास हुनुमा, हाम्रो देश विकास हुनुमा केही एक दशक जतिमा विकास भइ नै हाल्छ मलाई जस्तो लाग्छ। त्यहाँदेखि हर्क साम्पाङले अरू गरेको फ्याक्ट्री, साबुन फ्याक्ट्री भयो, त्यहाँदेखि बेसार फ्याक्ट्रीहरू खोलिराख्नु भएको छ, त्यहाँदेखि लिएर बिरुवाहरू जङ्गलमा रोपिराख्नु भएको छ, फलफुलहरू। कस्तो राम्रो विचार छ। हामीले यस्तो विचारहरूलाई समर्थन गर्नुपर्छ, किनकि कोरिया पनि यही हो ल, हर्क साम्पाङले नै गरेको जस्तो काम गरेर चाहिँ मान्छेहरू श्रम गरेरै बनिएको हो। त्यही भएर देश विकास गर्नको लागि हामीले।
कुनै पनि हामीले पार्टीको मान्छे भए तापनि हामीले पार्टी त्यागेर देश हाम्रो यदि पार्टी त्यागेर पार्टीको कुराहरूलाई चाहिँ अर्को गलत तरिकाले छोडेर चाहिँ हामीले हर्क साम्पाङको ठाउँमा हामी लाग्यौँ भने सायद देश विकास हुनको लागि केही बेर पनि लाग्दैन है। हेर्नु त यी जनता चाहिँ कोरियाको नागरिक हुन्। अहिले यिनी जनता पुर्खा उनीहरूका बाजे बा चेप्जूहरूले चाहिँ दुःख गरेर चाहिँ हेर्नु त यहीँका जनताहरूले आज कति सुख भइरहेका छन्। त्यही भएर हामीले पनि आजको दिनमा हामीले नेपालमा चाहिँ यसरी नै देश विकास गरे यो बाटोमा हिँड्यौँ, हर्क साम्पाङको बाटोमा हिँड्यौँ भने त हामीले पनि यस्तो नै रमाइरहेको हाम्रा पछाडिका भावी सन्ततिहरूलाई देख्न पाइन्छ। त्यही भएर तपाईँहरूलाई म फेरि पनि भन्दैछु, हुन त म विदेश छु, विदेश भए तापनि विदेश मनमा यस्तो कुराहरू आउँछ। म विदेश सधैँभरको लागि गएको होइन, केही वर्षको लागि मात्र गएको, फेरि फर्काएर यो सोच विचारले हामीले गर्नुपर्छ भनेर हजुर समक्ष त्यसो भनेको। त्यही भएर हजुरहरूले चाहिँ यो भिडियो चाहिँ हर्क साम्पाङसम्म पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यही भएर देश विकास गर्नको लागि हामीले त्यति चाहिँ गरिदियो भने केही वर्ष अगाडि हामीले बुझेको देखेकै हामीले बुझेको कुरा हो। दक्षिण कोरियाले लगभग लगभग गाउँहरू कति टन नेपालले दिएको हेर्नुहोस् त, आजको दिनमा कहाँ पुगिराखेको छ, हामी कहाँ छौँ, विश्वको कति नम्बरमा पुगिरहेको छ, हामी कहाँ छौँ। त्यही भएर हामीले यी भ्रष्ट नेताहरूलाई कहिले पनि भोट पठाउने होइन। 84मा नयाँ मान्छेहरूलाई चाहिँ भोट दिएर चाहिँ नयाँ मान्छेहरूलाई भोट दिएर राम्रो मान्छेहरूलाई भोट दिएर, पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो हो। म चाहिँ त्यसो भन्छु है साथीहरू, पार्टी नराम्रो होइन, पार्टीको सिद्धान्तहरू केही चेन्ज गर्नु पर्ला त्यो ठिकै छ, तर पार्टी नराम्रो होइन, हाम्रो व्यक्ति नराम्रो हो। यी व्यक्तिहरूलाई चाहिँ हामीले हटाएर सही मार्ग सही निर्देशनमा हिँड्न पनि हामीले सक्ने जस्तो मलाई लाग्छ। त्यही भएर साथीहरू एकदम मेरो विचारहरू कस्तो लाग्यो, हुन त आफ्नो विचार हुन्छ। अब मलाई यो भिडियो लाउने बित्तिकै मलाई सायद गालीको बर्सात आउँछ होला, ठिकै छ, गाली खान पनि एकदम म चाहिँ तयार छु। त्यही भएर केही पाउनको लागि केही गुमाउनु ठिक हो मलाई जस्तो लाग्छ। साथीभाइहरू हाम्रो म चाहिँ यहाँनिर कतै हाम्रो नेपाली साथीभाइहरू पनि हुनुहुन्छ कि भनेर म यहाँ खोज्दैछु, सायद यहाँ हुँदी यो सबै कोरियनै जस्तो लाग्छ। Hello brother, how are you, how are you from?
म सिन्धुपाल्चोक, नेपाली हो।
नेपाली हो नि। ल हाम्रो यहाँ चाहिँ हाम्रो साथी नेपाली साथीलाई भेट्यो है। ल साथी, तपाईँको सिन्धुपाल्चोक हो?
हेलो, सिन्धुपाल्चोक। हजुर, हजुरको शुभ नाम?
एक्लै हुनुहुन्छ? मेरो चाहिँ सञ्जीव राई हो, मेरो चाहिँ पाँचथर हो घर।
हजुर, मेरो सिन्धुपाल्चोक हो। मेरो नाम चाहिँ रोचक चौलागाई हो।
ए ल रमाइलो छ, यसो भेटघाट भयो, खुसी लाग्यो।
हजुर। रमाइलो रहेछ। आज यसो छुट्टीको दिन हेर्न आऊँ भनेर, फ्रेस हुन्छ भनेर आएको, एक्लै आएको हजुर।
हजुर एक्लै आउनुभयो? ए ल ल ल ल ल, तपाईँको कता यहाँ कम्पनी कता हो?
कम्पनी यता नजिकै हो, यता यहाँ पछाडिपट्टि यता।
ए ए ए तपाईँ भनेपछि E9मै हुनुहुन्छ होला।
हजुर हजुर।
मैले चाहिँ आज कस्तो नि हर्क साम्पाङको बारेमा केही कुराहरू यहाँनिर जस भन्दैछु। अब तपाईँलाई कस्तो लाग्छ, कस्तो भने यो कोरिया चाहिँ किन विकास भयो भन्दाखेरि यसो विचार गर्दा हर्क साम्पाङले जुन सिद्धान्त लेख्छ त्यही सिद्धान्त लिएको थिएछ आफ्नो गाउँ आफै बनाऊ अभियानमा। त्यही भएर विकास तीव्र गतिमा उनीहरूको यो कोरियनहरूको यो जुन चाहिँ यो कोरियनहरू चाहिँ यिनीहरूको बाजेहरूले चाहिँ सायद यहाँनिर विकास गरेर यिनीहरू आज यस्तो खुसीको दिनहरू देख्न परिरहेको छ। त्यही भएर चाहिँ हामीले पनि सायद नेपालमा त्यसरी दुःख अहिले गऱ्यौँ भने हर्क साम्पाङको सिद्धान्तमा हेरेर त्यसरी आफ्नो देश आफै बनाऊ श्रम गऱ्यौँ भने चाहिँ यो कोरिया त श्रम गरेर भएको देश हो नि त। यहाँको बुढा बुढा मान्छेहरू पनि काम गरिरहेको हुन्छ, हामीसँगै पनि कति गरिन्छ होइन। त्यही भएर कामलाई चाहिँ त्यस्तो सम्मान गर्छ। त्यही भएर चाहिँ हामीले के मलाई कस्तो लाग्छ भने हाम्रो भावी आउने सन्ततिहरू चाहिँ राम्रो देख्नु, राम्रो ठाउँमा पुगेको देख्न चाहन्छौँ भने चाहिँ हामीले श्रम नेपालमा यो हर्क साम्पाङले जुन चाहिँ सिद्धान्त लेख्छ त्यो सिद्धान्तमा हिँड्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ है मलाई। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही लाग्छ सञ्जीवजी।
ल ल हस् त, धन्यवाद। ल ल भेट्यो, खुसी लाग्यो।
हस्, भेट्यो, खुसी लाग्यो है।
ल भेटघाट गर्दै गरौँ है त, म लागेँ है त। ल ल। त्यही भएर हजुरहरूलाई मेरो दुई शब्द चाहिँ कस्तो के लाग्यो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले मलाई गाली त पक्कै पनि गर्नुहुन्छ होला, तपाईँहरू अब जसले मलाई गाली गर्नुहुन्छ उनीहरू चाहिँ तपाईँहरू पक्कै पनि झोले नै हो। ल झोले नै हो, मैले पनि झोला चाहिँ बोकिराखेको छु, तर तपाईँहरू जसले गाली गर्नुहुन्छ तपाईँहरूले झोलेहरूले मात्र गाली गर्ने हो। ल हर्क साम्पाङको काम कस्तो लाग्छ यो भिडियो चाहिँ लिए हर्क साम्पाङसम्म चाहिँ पुर्याइदिनु हुन पनि म अनुरोध गर्छु। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।